ल त साथीहरू, सबैजनालाई स्वागत छ। आज हामी प्रभु इन्सुरेन्सको लाभांशको बारेमा कुरा गर्नेछौँ। प्रभु इन्सुरेन्सले चाहिँ यो आर्थिक वर्षमा चाहिँ लाभांश वितरण गर्ने भएको छ। कम्पनीले आर्थिक वर्षको नाफाबाट आफ्नो सेयर धनीहरूलाई चाहिँ फागुन 17 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको आधारमा कुल 9.1679% लाभांश वितरण गर्ने निर्णय गरेको छ। त्यो घोषित लाभांश अनुसार कम्पनीले 8.7% बोनस सेयर वितरण गर्नेछ भने बोनस सेयरमा लाग्ने कर प्रयोजनका लागि 0.4679% नगद लाभांश पनि प्रदान गर्ने जनाएको छ। साथसाथै नगद लाभांश मुख्यतः कर दायित्व व्यवस्थापनका लागि छुट्याइएको हो, जसले सेयर धनीहरूलाई बोनस सेयर प्राप्त गर्दा लाग्ने कर तिर्न सहयोग गर्नेछ। त्यसै गरी कम्पनीले घोषणा गरेको उक्त लाभांशको तत्काल मिति भने सार्वजनिक गरेको छैन, भनेको वितरण हुने छैन। राष्ट्रिय बिमा प्राधिकरणबाट चाहिँ स्वीकृत प्राप्त भएपछि मात्र कम्पनीले आगामी आर्थिक वर्षमा चाहिँ एजिएमबाट यो पारित गरिसकेपछि सेयर धनीहरूलाई लाभांश वितरण गर्नेछ। प्रभु इन्सुरेन्स नेपालको निर्जीवन बिमा कम्पनी अथवा निर्जीवन बिमा क्षेत्रमा सञ्चालन रहेको कम्पनी हो, जसले मोटर, आगोलागी, सम्पत्ति र समुद्री साथसाथै इन्जिनियरिङ तथा विविध बिमा सेवाहरूको प्रदान गर्दै आइरहेको छ र लाभांश घोषणाले कम्पनीको वित्तीय प्रदर्शन स्थिर रहेको सङ्केत पनि गरिरहेको छ। र यदि अब लाभांश प्राप्त गर्न चाहने लगानीकर्ताहरूले कम्पनीले तोकेको बुक क्लोज मितिभन्दा अघि सेयर खरिद गरी आफ्नो नाममा राख्नुपर्नेछ। त्यस पछाडि एजिएम तथा बुक क्लोज सम्बन्धी विस्तृत सूचनाहरू पछि सार्वजनिक हुनेछ। तपाईँहरूले अहिलेलाई यो लाभांश पारित गरेको हो। यो लाभांश अब बोर्ड अफ डिरेक्टरदेखि चाहिँ उहाँ गयो होइन। एजिएम पछि तपाईँको राष्ट्रिय बिमा प्राधिकरणबाट चाहिँ स्वीकृत भइसकेपछि कम्पनीले लाभांश यो पारित गर्ने या नगर्ने त्यो बिमा प्राधिकरणबाट स्वीकृत हुन्छ र स्वीकृत भइसकेपछि मात्र सेयर धनीहरूले यसको लाभांश पाउनेछन्। यसको थप जानकारीको लागि हजुरहरूले डिस्क्रिप्सनमा यसको बारेमा राखिएको छ, त्यो पनि हेर्नुहोला है त। हस् त, धन्यवाद।